नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ नितिछान पौडेल। म चाहिँ आज मेरो युट्युबको फर्स्ट भिडियो बनाउँदैछु। अब फर्स्ट भिडियो राम्रो त हुँदैन होला, तर माया चाहिँ गरिदिनु होला होइन। अब चाहिँ म डेली भ्लग हाल्छु, के कसो हुन्छ दिउँसो अब घुमिरहेको हुन्छु, त्यो चाहिँ म अब पोस्ट गर्छु, माया गरिदिनु होला। अहिले चाहिँ बिहानको 4:30 भएछ। मेरो चाहिँ एक्कासी बिहान निन्द्रा खुलो अनि म उठेँ। अहिलेको बिहानको 4:30 भयो। म अहिले यत्तिकै छतमा यत्तिकै बसिरहेको, काम छैन मेरो। यहाँ फेरि भ्यू फेरि बवाल देखिन्छ नि फेरि है रुमदेखि। काम त केही छैन। 10 बजेपछि चाहिँ बाइक बनाउनु छ, अनि त्यसपछि मलाई घर पनि जानु छ। म काठमाडौँ आएको 2 महिना जति भएछ। अब आज म घर पनि जान्छु। अब हेर्नु होला के कसो हुन्छ, माया गरिदिनु होला। फर्स्ट भिडियो राम्रो त हुन्न थाहा छ, तर माया चाहिँ गरिदिनु होला है। केही छैन, अब फेरि सुत्ने ट्राई गर्छु। निन्द्रा लाग्यो भने सुत्छु, नत्र म यत्तिकै अब छतमा हिँडेर बस्छु। 10 बजेपछि चाहिँ गोरुदाईको बाइक बनाउन जान छ, बनाएर अनि म चाहिँ आज दिउँसो घर जान्छु होला। अब हेरौँ है त दिउँसोको भ्लग। यहाँ फेरि भ्यू फेरि बवाल देखिन्छ नि फेरि बिहानको मर्निङ भ्यू, अरू अरू पनि बवाल भ्यू त फेरि कडा हो नि है। बिहान बिहान यस्तो भ्यू हेर्न पाए त। यता ट्याक्क घाम उदाउँदैछ। ल अब दिउँसो हेरौँला है त गाइज। मलाई चाहिँ निन्द्रा लागेन, त्यही भएर म चाहिँ अब बिहान बिहान यसो फ्रेस हावा खान्छु भनेर घुम्न निस्किनु लागेको। अब यसो डुलेर आउँछु माथिबाट यसो। भुक्छस् फेरिमा भुक्छस् भुक्छस्। जानलाई रेडी भइसकेँ है। अब बिहान बिहान यसो राइड भएर आउँछु, बिहानको चिसो हावा खाएर। यहाँ चाहिँ बाइक छ होइन, अब बाइकलाई चाहिँ अब बिहान बिहान यसो कोल्ड स्टार्ट गर्नुपर्छ एकछिन 2 मिनट, त्यसपछि चाहिँ म जान्छु है त। बाइक कोल्ड स्टार्ट हुँदैछ, अनि त्यसपछि चाहिँ म एक राउन्ड घुमेर बिहानको चिसो हावा खाएर आउँछु। ल गाइज, म चाहिँ हिँडिसकेँ है, म चाहिँ हिँडिसकेँ। अब यस्तो हेर्नु बिहान बिहान यस्तो मजाको भ्यू प्लस बाइकमा ओ हो हो चिसो हावा खाँदा कति मजा आहा भ्यूहरू त गाइज। यसो म कुद्छु है, के कसो हुन्छ देखाउँदैछु। मलाई चाहिँ निन्द्रा लागेन आज, साढे बिहान बिहानै 4 बजे चाहिँ निन्द्रा खुलो, त्यही भएर चाहिँ म बिहान यस्तो सर्ट राइडमा निस्केको छु। यो चाहिँ सम्राट दाईको बाइक हो। दाइ आज कलेज जानुहुन्न, आज शनिबार, त्यही भएर चाहिँ म आज दाइको बाइक लिएर चाहिँ निस्केको है। अब के कसो हुन्छ हेर्नु होला। बाइकमा फेरि अलिक गाह्रो छ कि, अब नर्मल छैन, भिडियो बनाउँदै हिँड्नु पनि गाह्रो छ। म चाहिँ अहिले जालपा चोक पुगिसकेँ। अब म यहाँ कहाँसम्म पुग्छु त मलाई थाहा छैन है। अब हेरौँ कहाँसम्म पुग्छु, अनि म फर्किन्छु। ल ल अगाडि गएर हेरौँ। म चाहिँ अब बस पार्कतिर पुग्न लागेँ। कहाँसम्म पुग्छु चाहिँ मलाई पनि थाहा छैन। अब बिहान बिहान चाहिँ रोड चाहिँ अलिक खाली खाली छ, त्यही भएर म अलिक स्पिडमा छु है। नोइजको डिस्टर्ब चाहिँ आयो होला, त्यसको लागि चाहिँ सरी। ल एक पल्ट कुदाइदिउँ न त है। ल है, बिहान बिहान खाली भएर बाटो भएर मैले यस्तो कुदाउन पाएको, नत्र दिउँसो त कहाँ पाउनु, यस्तो जाम हुन्छ यहाँ त। ल है, म बस पार्कनिर पुगिसकेँ, कहाँसम्म पुग्छु थाहा छैन। फर्स्ट टाइम होला मैले यस्तो खाली खाली रोड देखेको यार, रिङ रोड। म चाहिँ अहिले सामाकोसी पुगिसकेँ, सामाकोसी चोक पुग्न लागिसकेँ म। यस्तो खाली रोड त मैले अहिलेसम्म देखेको थिएन भने फर्स्ट टाइम हो आज मैले यस्तो खाली रोड देखेको, रिङ रोड। हुन त बिहान बिहान भएर होला, मजाको चिसो हावा लागिरहेछ, जाडो भइरहेछ है। बाइक यसो तन्काइदिउँ है त एक लट। गयो यस्तो हो आर्मीको उस बङ्कर। म चाहिँ यस्तो राइडमा निस्केको थिएँ, गोरुदाईले कल गरेर चाहिँ हिजो दाइ गोरुदाई उहाँ बर्थडेमा निस्किनु भएको थियो, दाइले मलाई अन देखेर फोन हान्नुभयो, अनि भाइ कहाँ छौ भन्नु, म यस्तो निस्क्यो है भनेको, लिन आउन भन्नुभयो। म दाइबाट लिन जाँदैछु। अब दाइ चाहिँ महाराजगञ्ज उता होटलतिर हुनुहुन्छ। म चाहिँ अब पुग्न लागेको के हो यस्तो धन धनाधन गइरहेको त आज। अब म गोरुदाईलाई पिक गर्छु, अनि चाहिँ त्यहाँदेखि अब रुमतिर फर्किन पर्ला। अब राइड त्यस्तै भयो, दाइले फोन हान्नु, दाइले लिन जान्छु है त म अब हेर्दै है त। ल गोरे दाइले दिएको लोकेसनमा चाहिँ म पुगिसकेँ होइन। गोरे दाइले दिएको लोकेसन यो हो। अब म यहाँ आइपुगेँ, गोरे दाइ यहाँदेखि निस्किनुहुन्छ होला है। अब निस्किएँ, अब के कसो हुन्छ। अब निन्द्रा त लागेन मलाई आज पिटिक्कै, किन हो बिहान बिहान 4 बजे निन्द्रा खुलो। कहिले पनि म 4 बजे उठ्ने मान्छे त होइन, तर आज चाहिँ फर्स्ट टाइम किन निन्द्रा खुलो। म चाहिँ उठेँ, कामै छैन अनि यसो सर्ट राइडलाई निस्केको। गोरे दाइले मलाई भाइ लिन आउन, म यहाँ छु भनेर लोकेसन पठाउनु भयो। अनि म दाइलाई लिन आएको छु। दाइ चाहिँ तल झर्दै हुनुहुन्छ क्या। अब गोरे दाइ आइसक्नुभयो। के छ गोरे दाइ? चाबी लाहा? चाबी माग्नु पऱ्यो नि त, अनि खोल्नु पऱ्यो। लिन बोलाएर अनि चाबी लाहा भनेर हुन्न नि त। दाइले मलाई बोलाएर आधी घन्टा कुराउनु भयो यहाँ, अझै गेट खुले छैन। गोरे दाइ यता हेर्नु न, चढ्नु के चढेर आउनु, आधी घन्टा भइसक्यो म यहाँ कुरेको। चढ्नु चढ्नु, चढेर छिटो निस्किनु, आधी घन्टा भयो म आएको, आधी घन्टा भइसक्यो गेटै खोलेन भने। यो चाहिँ भित्रै हुनुहुन्छ दाइ। आएपछि चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ रुमतिर। अब रुममा गएर के हुन्छ म देखाउने छु। गोरे दाइलाई मलाई बाहिर कुराएर आफू मस्त भित्र बस्नु हौ कुर्चीमा हौ, गेटै खोल्दैन भने म यहाँ कुरेको कुरै छु गेट बाहिर। यस्तरी उभिएर हेर्न पर्यो। छिटो खोले हुन्थ्यो नि, छिटो। मेरो आफ्नै पारामा हुन्छ है गोरे दाइ, फेरि हेर्नु पनि छैन। गोरे दाइ भएन, गेट खुलेन र? खुलेन गेट? अँ गेट खुलेन भनेको, गेट खुलेन। म चाहिँ यहाँ गोरे दाइलाई लिएर अब हामी रुमतिर जाँदैछौँ है गाइस। त्यो मोबाइल नहटाउनु न हजुरले, त्यो मोबाइल नदेखाउनु के। हामी अब रुमतिर जाँदैछौँ। गोरे दाइलाई मैले फाइनली पिक गरिसकेँ। अनि गोरे कस्तो भयो बर्थडे?
बर्थडे रमाइलो, एक्सपेन्सिभ हो, गुड।
बिहान
एक्सपेन्सिभ थियो होइन, त्यही पनि रमाइलो पनि त्यही हुन्छ, रमाइलो थियो।
बिहान बिहान दुःख दिनुभयो क्या गोरे दाइले मलाई। ए दोकान त यहाँ त खुलेन दाइ यार। त्यो हो होइन, दोकान हेर्ने, दोकान
यहाँ अगाडि हो, उता
अझै अगाडि हो। अब पुरा मेरो मोबाइल खस्छ नि त फेरि, आनन्दले बस हान्दै जाने यहाँ।
Let's see हेरौँ गाइस, हाम्रो के हुन्छ।
बिहान बिहान हामी चाहिँ सर्ट राइडमा निस्केको, गोरे दाइले मलाई बोलाउनु भयो लिन। अनि हामी अब नास्ता जाँदैछौँ। जाडो लाग्छ यहाँ त यार, मलाई पनि भयो। गोरे सिधै कि राइट? सिधै। मिठाई पसलमा त के हुन्छ, मिठाई पसलमा बनाउँछ नि त, त्यहाँ भनेको कि मैले। मिठाई पसलमा पुरै मिठाई पसलमा होइन, त्यो बनाउँछ नि उहरूमा यता मिठाई पसल ठ्याक्क बिहान बिहान त्यो जेरी पुरी तरकारी खान मजा आउँछ नि त। खाम पाइए खाम, नपाइए केही छैन, अरू खाएर फर्किउँला।
बसा खान बसा बसा होइन, बसा
बसा बसाउँछ। हामी कुन ठाउँ आयौँ?
अगाडि।
अझ अगाडि। मैले त कपन गइन्छ होइन र? ए डाँडा गाउँ, डाँडा गाउँ गएको त हामी अस्ति। नास्ता आयो, हामी नास्ता खाँदैछौँ है। नास्ता खाएर हामी फेरि रुमतिर जानुपर्छ, रुममा जाने हो।
यिनीहरू सबै बस्यो आफ्नो बोयफ्रेन्डसँग।
नास्ता आयो, नास्ता खान्छौँ अनि जान्छौँ है त हामी। ल राइट।
बाई।
फाइनल्ली हामी चाहिँ रुममा आइसक्यौँ अब होइन। नास्ता सास्ता खाएर अनि उसलाई पनि सबैलाई नास्ता पनि ल्याइदियौँ। पोखरीमा गोरे भाइ आएर जुत्ता खोल्दै हुनुहुन्छ। भ्यू फेरि कडा छ नि भ्यू यहाँदेखि त। सम्राट दाईलाई भर्खर नास्ता ल्याएको। सम्राट दाई कहाँ हो र हजुर यस्तो सुत्ने? नास्ता ल्याइदिएँ हजुरलाई नास्ता। उठ्नु उठ्नु उठ्नु। हामी 5 बजे उठेर कहाँ कहाँ पुगेर आइसक्यौँ। छिटो दाइ फेरि यहाँ चिलमा यस्तो भ्यू हेर्दै सुत्नुहुन्छ यहाँदेखि, यस्तो बवाल। उठ्नु सम्राट दाई छिटो के भ्लगमा आउँछ है यो।
कति बज्यो?
बज्न चाहिँ अहिले 6:33। ल उठ्नु, नास्ता खानु।
भाइले बाइक निकाल्दैछन् अब हेरौँ। उसको साथीको माइक किन्न जाने भनेको के रे, गाउँमा भ्लग गर्ने अरे। आस गऱ्यौँ भयो।
लास्ट घाम छ अहिले, यस्तो घाम छ घरवासी कस्तो घाम हुने होला। कहाँ नि हामी?
हिँड न सिधै। माइक किन्ने भनेपछि त त्यही सोह्रखुट्टे त्यो साइडतिर जाऊँ ओलिभमा, अनि त्यसपछि किन कपडा किन्न जाऊँ।
हजुर।
अनि घाम त लाग्यो कि नुहाउनु जान त पर्ने हो कि रे,
घाम त म नुहाउनु त के पनि उफ्रिन गइदिउँ जाने भए
दुईजना मात्र रमाइलो हुन्न क्या हो कि जस्तो लाग्छ मलाई त यार।
जे गरे नि हुन्छ, गए पनि भयो नगए नि भयो, अरू ठाउँ गए पनि भयो घुम्न कतै
बरु कोही जाम हात पनि यस्तो छ, त्यो बाइक त फ्यास पानीमा फेरि होइन, माथिदेखि जम्प हान्दाखेरि गयो भने गयो नि।
हुन्छ। त्यो नि हो। जम्मा हाम्रो जान्न
घुम्न जाऊ घुम्न जाऊ घुम्न सारङकोट। उल्टो सबै छ के फोन। Let's अब के हुन्छ हेरौँ। हामी त हिँड्ने त हिँडेको के लास्ट कुदाउँछ केटाहरूले बाइक। अबको 2-4 मिनटमा के हुन्छ हेरौँ। उतापट्टि फोन पनि छ। यहाँ सबै लास्ट हो कि यो एरिया भनेको तपाईँहरूको होइन, भिड हुने एरिया हो। क्याफे भयो, स्नोकर हाउस छ यहाँ।
नैसाको है गाइस, त्यस्तै अब बाइक
लास्ट गर्मी छ यार, लास्ट
लास्ट
बुटोलमा भन्दा पनि धेरै गर्मी छ यहाँ, किन हो किन हो सर सय बुटाउनमा जाँच गर्मी मलाई यार।
होइन
हामी यो बाटो हिँडिन्छ, धेरै जसो खोलाको बाटो सजिलो हुन्छ। 7-8 मन्थ भइसक्यो होला है यो पिच गरेर भ्याएको थियो होइन है, 6-7 महिना भयो है।
है।
पागल जस्तो कुदाउनु लान हुन त्यस्तो गाडी। अधिकसम्म अब घर जान्छन्, के हुन्छ अब हेरौँ गएपछि। अब उसो भए कहाँ जाने घुम्न तिमी?
के दाइ कहाँ जान्छु, मुस्ताङ जान सकिन्छ, दार्जिलिङ इलामतिर जान सकिन्छ।
इलामतिर
Not
जान हुँदैन। धुलो एरिया क्या यो है, गाडीहरू पनि क्लोज क्लोज आउँछ क्या त, स्वाइँ स्वाइँ गर्छ नि। पठावाला हेर न, सब पठावाला है, कति छन् पठावाला, पैसा मार्केटमै पठावालाले खाएको छ काठमाडौँ।
अफलाइन हुनु सक्छ है फेरि, अफलाइन पनि है काठमाडौँ त।
सायद ओलिभ स्टोर ल है, हामी माइक किन आएको छ फेरि पनि। दाइ माइकहरू चाहिँ के खिच्न के हुँदैन, खिच्न त केही हुँदैन। माइकहरू लिन आएको के हजारको माइक, 25,000को माइक लिएर दार्जिलिङ सिक्किम।
25
ड्रोन पनि चाहिन्छ क्या साँच्चै गस्सोमा।
अनबक्सिङ भयो, मैले युज पनि गरिसकेँ। हामी ओलिभ स्टोरमा छौँ।
दिछन् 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 दिछन्। Insta 360, anyone here? Tell us about your experience. Review was Google Watch Ultra 22, new finishing never quite.
Hello
Insta 360, hello.
Hello, अब राख्नु है, एउटा त्यो राख्नु, एउटा मैले झुन्डाएँ, के हुन्न।
Okay, done.
हामी चाहिँ अब माइक किनेर मर गर्दै माइक देखि त गर्दै 25,000को माइक, यो चाहिँ भुसाललाई हो, तर मैले युज पनि हानिदिइसकेँ। ठ्याक्कै ओलिभ स्टोरबाट लिएको बालाजुको। अब साउन्ड चेक गरौँ, मजा आएको छ होला। हामी निस्क्यौँ है त ल,
यो कसलाई टी सर्टमा हाल न यो।
खस्दैन कि ढुक्क बस्नु न ल। अब कहाँ जाने हामी?
हामी अब लिकोमा जाने हो, लिकोमा गएर बिहानदेखि खाइएको छैन, 3 बज्यो, पेटा चिया पनि परेको छैन, अब गएर के खानुपर्छ हेरौँ, त्यसपछिको के हुन्छ ल।
ल ओके।
अब सोह्रखुट्टे लिकोमा आइयो।
अब त साउन्ड पनि बवाल आएको छ होला, नोइजहरू आएको छैन होइन?
खास भन्ने नजर पनि केही आएन।
ढुक्क अनि 25,000को माइक हो त। अनि
खास भन्ने हामी कहाँ हिँडेको अरे?
हामी अब लाफिङ
खास भन्ने हामीले हिजो सम्राटले बाइक बनाउन भनेको थिएँ उसको क्लच प्लेट फेर्नको लागि, त्यो क्लच प्लेट फेर्न पनि मिलेन, सो पनि बन्द भयो।
आज शनिबार सोरुम बन्द, त्यही भएर
प्लस तिमी पनि भोलि साँझ जाने, कामहरू पनि भयो क्या धेरै। सिधै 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 बाइक आउँछ हेर है। झन् डर लाग्छ कि म यहाँ लाफिङ भित्र हाल्देऊ, यहाँभित्र भित्र हाल्देऊ। लाफिङ हो लाफिङ भित्र हाल्दै सिधै बाइक यहाँ साइडमा राख। खै त
माइक गोजीमा माइक बोल्दै हो क्या।
भान्जे कहाँ हो क्या तिमी? कुन दुनियाँमा छौ कि भान्जे?
नास्ता पनि आइसक्यो। गोर्दाइले ह्याम्स हानिसक्नु ल गोर्दाइ, चपस्टिक चकाएर ह्याम्स हानिदिन्थ्यो एउटा।
बिल्ला नगर न है,
बिल्ला गरेको छैन कि जान्नु हो त, जानेको देखाउनु पऱ्यो नि। अनि गोर्दै खाइसक्नु।
खाऊ न।
अब मलाई चाहिँ यहाँ लफिङ दाइलाई चाहिँ किमा नुडल्स, ए किमा नुडल्स हो के अरे हो, मङ्गोलियन नुडल्स।
मङ्गोलियन
हाम्रो त जक्सन भइसक्यो उसमा कालो पानी।
है हाम्रो बाइक फेरि त्यहाँ ट्याक्क बाइक हेरी हेरी है हामी फेरि यहाँ नास्ता, यहाँ बाइक स्नोकर खेल्न हिँडेको हामी चाहिँ स्नोकर खेल्दैछौँ।
नयाँ ठाउँ, नयाँ ठाउँ कि त्यही ठाउँ?
लिँदै के छ लिँदै गोरे दाइ हुनुहुन्छ, अर्को दाइ हुनुहुन्छ। हामी चाहिँ यसो स्नोकर खेल्न म र लिँदैको आज म्याच हुन्छ है दाइ, हुन्छ कि नै? हजुरको र मेरो सिङ्गल सिङ्गल स्नोकर म्याच। एक होइन, पहिला सिङ्गल सिङ्गल खेल्नु, अस्ति हामी दुईजना खेलेको, तर अस्ति चाहिँ मैले जितेँ। आज चाहिँ के हुन्छ थाहा होइन, गेम हो, हार जित भइहाल्छ होइन। हुन्छ गोर्दा कहाँ खेल्छ, हात यस्तो भयो, हामी हिँडिरहेको छौँ, यस्तो घाम छ, के गर्ने, घाम भयो, टोपी लाउनु पऱ्यो। लास्ट घाम छ यहाँ, यस्तो घाम छ, बुटोलमा के घाम होला। घर गएपछि त त्यहाँ बस्ने माला लाग्यो, अब उहाँ गएपछि के गर्ने हो यार। अनि भोलि जाने हो, भोलि घर जाने हो, आज लास्ट डे। हजुर आएको नि 2 महिना भइसक्यो, फर्किनु पऱ्यो नि दाइ, यहाँ बसेर नि के गर्ने हो र फुक्कटमा। ल है अब हामी को को टिम दाइ? मेरो भाइ को म र दाइ, ल म हान्छु त अब। पसिना आएर ल चाहिँ अहिले किर्तिपुरको भैरव डाँडामा छौँ। यहाँ चाहिँ भ्यू बवाल देखिन्छ है, यता पनि भ्यू छ, यता पनि, यता त झन् भन्नै परेन बवाल छ। दाइहरू चाहिँ उता बस्नुभयो, म चाहिँ एक्लै एक्लै यत्तिकै डुलिरहेको। अब त साउन्ड चाहिँ मजाको आहा होला, किनकि मेरो साथीको माइक युज गरेर मैले आज दिक्षान भूषालले माइक किन्न भनेको थियो, माइक किन्दा पनि मैले अनबक्सिङ हानिदिइसकेँ। यहाँ चाहिँ भ्यू चाहिँ बवाल देखिने, डाँडामा पिस छ, मान्छेहरू कति कति घुम्न आएका छन्। यहाँ त सबै देखिँदो रहेछ। यहाँबाट धराएर हेर्छौँ है त, ल ल धराएर यहाँ छ, अनि स्वयम्भू यहाँ छ। भ्यू फेरि कडा, नेपालको यो झन्डा फरफराइरहेको छ यहाँ, पुरै छ्याक्क देखियो। यो घर नभएको झन् देखिन्थ्यो होला, यो घरले पनि डिस्टर्ब गर्यो। केही छैन, यत्तिकै नै हेर्न मिल्छ। अनि भ्यू हेरौँ है, भ्यू म पछाडि खेल्ने भ्यू।
ल
हामी चाहिँ किर्तिपुर घुम्न आएको छौँ, किर्तिपुरको डाँडो हो।
के छ, कहाँ हो यो किर्तिपुरको डाँडो? एउटा भाइ यो दर्शक बोल्छ, समातेर दर्शक देखाइदियो त, दर्शक बोल्छ आज दर्शक।
इन्ट्रोडक्सन गराइदिएन।
दिक्छ भाइ।
हजुर
अझ
हजुर खै त हजुर देखाउनु न आफ्नो,
त्यता छैन केही नै, अब
केही छैन दादा, म चाहिँ
यो भ्यू राम्रो देखिन्छ भने क्या यतापट्टि
छैन, त्यस्तो छैन।
हो र।
यही हो। अन्त चाहिँ के हो त नि काम?
काम केही भएको छैन, यस्तै चलिरहेछ हाम्रो काम। हामी अहिले बाघ भैरवको डाँडामा छौँ हामी मन्दिरमा। यता यो पारीको चन्द्रगिरी यता दो बाटो भयो, सात बाटो भयो होइन। यो कालीपाडा डाँडा भन्छ, कालीपाडाले अपलोड गरेको यो कालीपाडाले।
ठिकै छ, थाहा छैन रुम तर सुत्ने।
मन्दिर आउँछ कि एकछिन। हामी अहिले आइरहेको छौँ बाघभैरव मन्दिरमा सर, र हामी आफ्नै तालमा बेलारुसको डिल कुनै पारामा हामी आफ्नै चिल आउट गर्दै अनि मस्त गर्दै यसै गरी हामी आइरहेका छौँ। यो कालीपाडा डाँडा बाघभैरव मन्दिर यस्तै छ कि हामी सकिन्छ यताउति दुनियाँ। त्यहाँ सिन छ, राम्रो छ ठाउँ, संस्कार छ,
हामी अहिले बहुत डुलेमा आज त लास्ट डुलेमा आज हामी अहिले
हेर्न पाइन्छ हामीले। त्यो भयो कलङ्की सुरुङमार, कलङ्कीको सुरुङमार भयो। यो नेपालको झन्डा सर र लाएर।
चाहिँ निस्कियौँ है। अब यहाँ माथिबाट निस्क्यौँ। यस्तो छ हाम्रो बाइक चाहिँ, हामीले बाइक यहाँ राखेका छौँ। बाटो फेरि दामी छ, पुरै नेवारी नेवारी हो। अनि ल चाहिँ यहाँबाट फर्किन लाग्यो। अब गोरुदाको आँखामा किरा पऱ्यो रे, गोरुदाले आँखा धुँदै हुनुहुन्छ। आधी बाटो त झरिसक्यौँ, अब रुमतिर गइन्छ। अब चाहिँ भोलि हेरौँ है। गोरुदालाई हेरौँ, गोरुदालाई आँखामा किरा पऱ्यो भनेर पानी खाँदै। म चाहिँ बाइकमै छु। अब हामी आज धेरै डुलियो, अब भोलि हेरौँ है त, भोलि घर पनि जानुपर्छ ल।